भित्र चाहिँ नजाने आज हामी। भित्र यस्तो छ, भित्र खास हेर्नु भने चाहिँ ऊ भित्रभित्र जाँदैछ मान्छे त यो ऊ भित्रभित्र एक्सप्लोर गर्दैछ सबैजना। आएको बेला चाहिँ पस्नु हुन्थ्यो क्या, तर अब यस्तै भयो, सिचुएसन जुरेन। ल जाने
कहाँ
उकालो नजाने होइन? ल ल ल ल निक्ल्यौँ अब। ल ओके, आइपुगेको छ म गुम्बामा। र यहाँनिर म छु। ए यहाँ तल गुम्बाको एरिया। मान्छे 10 बजी नि त आज ढिलो आएँ म, 10:14 भइसकेछ। यहाँनिर छु अहिले फिलहाल र यहाँ चाहिँ म छु। सबैजनालाई नमस्ते, नमस्कार, गुड मर्निङ, शुभ बिहानी है। सबैजनालाई स्वागत छ गाउँको सेरोफेरो युट्युब च्यानलमा। र आज चाहिँ है बुद्ध पूर्णिमाको है एकदमै फाइनल डे। कहिले आइस त? सँगै भएर आइस त झन् त। विशेष गरी आज ब्लग सुरु हुनुभन्दा अगाडि आजको एउटा भगवान् बुद्धको दुई पङ्क्ति लाइनबाट सुरु गर्न चाहन्छु है। भगवान् बुद्ध भन्नुहुन्छ है, यदि कसै मानिसले, कसै मानव चोलाले आफूले आफैलाई धेरै माया गर्नुहुन्छ भने उहाँले अरूलाई कसैलाई पनि डर, ईर्ष्या, घृणा गर्नु सक्दैन है, भगवान् बुद्ध भन्नुहुन्छ। त्यही कारणले है आज म एकछिन मात्रै हामी यहाँ छौँ। भित्र जाने, यहाँ मसँग मेरो पार्टी छ आज 2 वर्ष बाद होइन, पार्टीहरू म आज जाँदैछु है। भित्र जाने, जाउँ न भनेको, जाउँ भनेको।
भित्र के गर्ने?
ले यहाँ वरिपरि चाहिँ देखाइहाल्यो, अहिले देखाइरहेको छु हो। अब लागेकै भाउजू। यो चाहिँ भान्सा बिहानै आयो क्या हौ। यहाँ चाहिँ भान्सा हो, यहाँ तल चाहिँ ठुलो, ल ठुलो घर रहेछ हो। ल ल आउँदैछु त्यतै। केटीहरू बिहानै आएछन् केटाहरू। साइराम
अघि थाप्ने बेला भएछ।
अस्ति यहीँबाट सुरु गरेको।
ए हो,
यो चाहिँ भान्सा घर विशेष गरी हो। यहाँनिर चाहिँ आजको प्रसादहरू खिचडी सुरु हुनेछ आज यहाँबाट। ऊ रेडी हुँदैछ त खिचडी। झर नआउने एकछिन मात्रै। अन्डा छिलेको हौ त्यहाँ त। अन्डा छिलेको के हो त्यहाँ?
हामीलाई निकाले, हामीलाई निकाले।
हजुर आज ढिला भयो नि। हजुर हजुर, औ डेबिदा मर्निङ मर्निङ सर। कति बेला भयो के भएको हो क्या सर? म लाग्न आँटेको उकालो
गएको
लागेको जाने।
एकछिन आसु
यो चाहिँ प्रसाद बाँड्ने थियो 12 बजीको।
गुम्बा आयो।
कति लम्बा भएको? अघि भएको
पुरा ह्यान्डसम देख्दैछ त दुई भाइ टु है।
दुई भए त पार्टीहरू हो नि त हामी चाहिँ।
पार्टी धाप जानु छोड्यो।
अब हिँडेको नि,
ए जाने यस्तो लाग्छ।
एभेन्जर छ नि।
ए नयाँ
एकछिनमा एकछिनमा।
भन ल।
जाने होला ल उकालो लागेको हामी चाहिँ।
हजुर।
ल अब चाहिँ ए ठिकै छ, आरामै।
एउटै हो।
आज मेरो हेल्पर होइन, आज म चाहिँ यताको हेल्पर भइरहेको छु नि, स्कुटी छ नि त यता। सबभन्दा ठुलो कुरो यताबाट छिरौँ होला हामी। माथि त भिड रहेछ, भित्र पस्न सकिँदैन। ल सबैजनालाई यो चाहिँ दलगाउँ गुम्बामा छौँ अहिले फिलहाल हामी हो। अब चाहिँ यहाँबाट निस्केर हामी रङ्गुतर्फ जाने हो। रङ्गु धापदेखि गुम्बादेखि, गुम्बा त होइन, गुम्बामा कन्स्ट्रक्सन चल्दैछ हो। तल टिपो एरिया कम्युनिटी हल कहाँनिर छ अरे त्यहाँ जाने, त्यसपछि धाम जाने। स्पेसल्ली धाम चाहिँ एकदमै 2 साल भयो गएको छैन हो, त्यही कारणले यो अब यो साल चाहिँ धाममा गएर यसो एक्सप्लोर पनि गर्ने, हजुरहरूलाई देखाउने कोसिस छु। र एकपल्ट फेरि सबैजनालाई बुद्ध पूर्णिमाको एकदम हार्दिक बधाई है। भगवान् बुद्धले आशिष दियोस्, चिताएको कुरा पुगोस् है, सुस्वस्थ रहोस्, कसैको दुःख कष्ट नरहोस् भन्दै है आजको भिडियो सुरु गरिसकेको छु दलगाउँबाट। डेफिनेटली सकिन्जेलसम्म हेर्नुहोस् है। यहाँनिर खानपिनको आज 12 बजीको व्यवस्था सुरु भइरहेछ है। ल पार्टी लाग्यो है हामी नि। अब
यो पातला छ,
चिसो के आइस हालेको छ?
खानु त
उयो रहेछ ओरेन्ज जुस, के भन्छ त्यसलाई, ड्रुकहरू हालेको रहेछ नि।
ओरेन्ज जुस।
हो। यो
पार्टी खाँदैनौ?
खान्न हौ।
खाउ न।
यो खाऊ पहिला हो, अलिअलि चाक टेस्ट गर।
गुलियो यो हाल्नु त, यो पल्लो पल्लो जो त टेस्ट गरेँ मैले,
ठिकै छ।
कम्ती कम्ती।
यो ठिकै छ। यो पातला छ।
यो गुलियो रहेछ।
खिचौँ न यता र उता फेरि, यता र उता। खै भरिहाल्छ भाइ, भोलि अन्त चाल्दैछु।
चाख न, जाँडो ठिक छ। यो चाहिँ अहिले बुङ लिएर जाने, बुङमा दिने कि अहिले नै त्यो चाहिँ अहिले हेरेँ है।
अब चले चले गर्छ।
लु लाग्यो, मान्छे भिड भएछ नि भित्र नि, गर्मी त्यस्तै छ, पङ्खा त रहेछ तर भन्दा अस्तिको हाम्रो पर टुल्को लेबुर चाहिँ देउरालीबाट सिक्किमबाट आउनु भएको छ है। र यतापट्टि हाम्रो उहाँहरू पनि सिक्किमबाटै आउनुभएको भेटहरू हो। ल अहिले भेटौँ भरे बेलुकाको वाङ थाप्ने बेला। अहिले चाहिँ जाँदैछौँ हामी। हजुर ल हामी हिँडेको है। अब चाहिँ यहाँबाट गएर बाइकबाट भएर जानुपर्ने छ हो। हेरेँ भित्र हेरेनौ नि है, लामाहरू पढिरहेको थियो नि मजाले।
पढिरहेको छ, पढिरहेको रहेछ लामाहरू। ठिकै छ।
यो चाहिँ इन्ट्रेन्स गेट गुम्बाको। कहाँ राखेको छ बाइक? आज चाहिँ अलिकति भिडियो अहिले नै भनिरहेको छु है, अलिकति लामो हुन्छ, 20-25 मिनटभन्दा नि अलिक लामै हुन्छ होला। एकदम त अल्छी नमानी हेर्नुहोस्, अब ओकेजन भिडियो आउँछ नि त, पत्याउँदैन हो, त्यही कारणले गर्दा। आसेङ फर्केको? आसेङ फर्किनु भएको?
होइन नि हौ, एकछिन
ए गर्मी फेरि है,
दोकान छैन।
यता पसल छैन नि, पसल पर मात्र भेट्नुहुन्छ। ए हामी त हिँडेको पो अब यात्रा उकालो
अब हिँड्ने, अब यात्रा चल्दै।
लाग्यो है, हामी लाग्यो पाटेर म
ओहो हजुर,
यता हेरौँ है, यहाँ पार्टी छ अगाडि हो।
हजुर,
यो चाहिँ विशेष गरी के भयो भन्दा रङ्गको बाटो मजाको भएको छ अहिले, के बनिएको छ है, यी देखियो होला नि, अहिले मजाको भएको छ रङ्गको बाटो। त्यही भएर पनि हो आज चाहिँ हामी उकालो जाँदैछौँ। 2 साल भयो हो गएको छैनौँ है। यहाँ पार्टी छ उनीसँग, अगाडि पनि ध्यान दिनुपर्छ है।
दिनुपर्छ
सावधान चाहिँ के हो, हाम्रो हेलमेट छैन नभएकोले गर्दा है, तपाईँहरूले चाहिँ लगाउनुहोस्, तपाईँहरूको छ भने चाहिँ है। खोज्दा नि पाएन हामीले हो, त्यसैले गर्दा नलगाएको।
भने
हेलमेट चाहिँ लगाएकै राम्रो सक्दो चाहिँ अहिले नै जानकारी यो चाहिँ अलरेडी भनिरहेको है। र अहिले हामी 44 पाखा पुग्यो। अगाडि गाउँमा यस्तै छ अहिले बुद्ध पूर्णिमाको लागि हलचल। जाउँ,
लु आरामसे।
एकदम स्लोमा छ।
हजुर, अब स्लो अगाडि
हामी त्यो पारी डाँडा पुग्नुपर्छ नि त, त्यो पारी।
अन्त माथि डाँडा पुग्नुपर्छ।
ल हुन्छ, बाटो बाटोमा भेट्दै गरौँ है। हामी तल्लो लाइन गो भएर जान्छौँ, त्यहाँबाट लाइन गो भएर माथि बडो डाँडा के भन्छ I don't know, त्यहाँ निक्लिने प्रकारले जानेछौँ है। बाटो बाटोमा भेट्दैछु, हेर्दै गर्नुहोस् है। बुद्ध पूर्णिमाको भ्लग के कस्तो लाग्छ, मन पऱ्यो भने कमेन्ट पनि गर्नुहोस् है, के कस्तो लाग्यो। एकदमै खतरै लाग्यो भने चाहिँ यसो सपोर्ट गरिदिनुहोस् सब्सक्राइब गरेर है। हेर्दै गर्नुहोस्।
ठाउँ कुन चाहिँ हो चिनी होला। ल यो चाहिँ अहिले राइट now म आइपुगेको छु रङ्गुको। I don't know यो कुन ठाउँ हो, के भन्छ यसलाई भ्यू पोइन्ट। लास्ट इयर यो गैरीबासको जुन चाहिँ गोर्खे हाट थियो नि, त्यति बेला म एकपल्ट यहाँ माथिनिर हामी केटाहरूसित आएको थियो। यो ठाउँ चाहिँ सायद मलाई लाग्छ यो पारि यो बाटो भएर सेप्सी जान्छ होला हौ। हो तल फरेस्टमा गोठहरू पनि छ, तल देख्दैछ।
को त ए सेप्सी त परबाट जान्छ होइन, उता यताबाट कहाँ हो?
हो यो बाटो भएर फेरि सेप्सी जान्छ होला है यो बाटो। ए यताबाट जाँदैन? ए हो,
हो
ऊ तल गोठहरू पनि रहेछ हेर न, जङ्गलमा है मान्छे बस्दो रहेछ यसो विचार गर्दा।
हो हो रहेछ हो।
ल यो मजाको ठाउँ छ यहाँनिर क्या, यसो चिल हुने ठाउँ यहाँनिर यसो अलिकति हौ
अहिले भ्यू पोइन्ट पछि जानुपर्छ होला।
ठिकै छ त, जाउँ न त।
भ्यू पोइन्ट जाने,
यहीँ अलिक मजाको ठाउँ छ यहाँ, यसो क्वालिटी टाइम बिताउने ठाउँहरू, जाउँ न त।
भ्यू पोइन्ट जाने अहिले। उहीँ भ्यू पोइन्ट, यहाँको भ्यू पोइन्ट छ नि उहीँ तल।
कहाँ छ यहाँको भ्यू पोइन्ट चाहिँ? ए हो, अहिले जाउँ न, बस न त। ल अहिले पुग्नु अब त कति 5 मिनट धोपाटे होइन, 5 मिनटमा पुग्नेछौँ।
हो।
र त्यो माथि पुगेर चाहिँ पहिला गुम्बा दर्शन गर्ने कि सिधै माथि जानु?
के गर्नु तपाईँले भन्नु न।
पहिला पेट पूजन पो गर्नुपर्छ होला।
अँ
अब माथि जाउँ होला त्यसमा हो, पहिला यसो कचर पचर खाउँ होइन। तिमी हाम्रो मेन कुरो चाहिँ हाम्रो पार्टी चाहिँ भेज भएर क्या मलाई यस्तो अप्ठ्यारो भइरहेछ नि त, न अन्डा खान्छ न मासु खान्छ हो।
त्यही त मासु, त्यही त
यसो अन्डा खाइदिनु हुन्छ नि त होइन, मासु आज खानु भनेको होइन कि, केही नै खाँदैन, अप्ठ्यारो हुन्छ नि त।
यस्तो गुम्बा टाइम मासु।
ल जाउँ यहीँ तल, यसो चिया खाउँ न मोमो खाउँ न यहाँ। ल ल अब चाहिँ यस्तै छ यहाँनिर गाउँमा बुद्ध पूर्णिमा रङ्गुको 2 वर्ष बाद चाहिँ आज आएको र यहाँनिर हेरौँ न कस्तो शान्ति ठाउँ है हेर्दै, साँच्चै स्वर्गीयमै छ नि यो रङ्गु पनि। हेर्नु न कुइनेन बारी को बस्नु यो छ रङ्गु हे गाउँमा छोड्दैन डोकोले गाना छ नि रङ्गु सुनेको,
हो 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 सुनेको।
एकदम मिठा छ नि रङ्गु। एउटा के हो, म अहिले फिलहाल 0 पोइन्ट हो, यहाँदेखि उता बाटो छ तर रफ छ कि जाँदैन गाडी, यहीँ राख्छु वरिपरि हो। आज बुद्ध पूर्णिमाको दिन एउटा विशेष कुरा एउटा कुरो के भन्दा रङ्गु यस्तो एक्सप्लोर गर्ने ठाउँ छ क्या हो। चाहिँ माथि रङ्गु त तल ग्राउन्ड लाइन गाउँ मैदान गाउँ त भइगयो क्या, तर अपार्ट फ्रम that यो ठाउँ धाप गाउँको यति माथिल्लो ठाउँ क्या, यति ब्युटी नेचरलले ब्युटी भरिएको छ हेर्नु नि, यस्तो दामी छ ठाउँ क्या, नेचरलले फुल अफ मदर गिफ्टेड नेचरले चाहिँ गिफ्टेड भएको ठाउँ हो रङ्गु धाप गाउँहरू पनि क्या। अन्त विशेष गरी बाहिर कोही घुम्नेहरू है रङ्गु आउँछ भने एकपटक चाहिँ रिभर भ्यालीहरू त घुम्ने ठाउँ छै छ होइन, योपट्टि पनि आउने एकपल्ट आइराख्नुहोस्, यहाँबाट एक्सप्लोर गर्नु। माथि गाउँगुने भन्ने ठाउँहरू छ, त्यता पनि एकपल्ट एक्सप्लोर गर्नु आउँछ भने एकदमै बबाल दामी एकदमै राम्रो ठाउँ छ यहाँनिर क्या, घुम्ने लायकको लायकको छ कि के भन्छ बडी।
हो हो
अब हाम्रो यात्रा यहाँबाट चाहिँ एक्सप्लोर गर्नेछौँ, नेचुरल ब्युटी एक्सप्लोर गर्दै हामी उकालो जानेछौँ यहीँबाटै।
हो
साइड पनि पुग्दैछ त पुरा। ल अब चाहिँ यहाँसम्म चाहिँ हामी स्कुटीमा आयौँ, अब यहाँदेखि उकालो चाहिँ एक्सप्लोर गर्दै जाने हो। के के देखाउन सक्छु देखाउने छु है, भिडियो चाहिँ लास्टसम्म हेर्दै गर्नुहोस्। हेर्नु नि आएको आएको छ मान्छे, हेर रङ्गुको गुम्बा बुद्ध पूर्णिमाले अर्कै छाप छोडेको छ नि त यहाँनिर। बुद्ध पूर्णिमा भन्ने बित्तिकै उहिले म त जन्मेको दिन थाहा छ मलाई त हो, सानोमा आएको धेरै ठाउँहरू आएँ है, धेरैपल्ट आएँ, तर अहिले विशेष गरी अहिले चाहिँ भर्खर भर्खर चाहिँ दुई साल जस्तो ग्याप भएर चाहिँ आज आउँदैछु है। लास्ट आएको भनेको पार्टीसँगै हो, त्यहाँदेखि चाहिँ म नै आएको छुइनँ, अहिले गाउँमै मनाउँदै थियो।
हो हो
र अब चाहिँ आज चाहिँ मौका पाएँ है भगवान्को आशीर्वादले। विशेष गरेर आज वेदर पनि हेर्नु नि यस्तो दामी भइरहेछ, सेटिस वेदर पनि यति बबाल भइरहेछ क्या, त्यही कारणले गर्दा सबैको रोल साथ दिएको छ। हिजो कस्तो पानी परेको थियो,
हो
पुरा भोलिन्टियर्सहरू पनि छ आज, सिभिक पुलिसहरू नपर्नु पर्ने।
हो। पानी चाहिँ नपरोस् त्यति नै हो कुरा चाहिँ आज चाहिँ।
ल एकछिन यहाँ रेस्ट गरेर हामी उकालो हिँड्नेछौँ। अहिले लगभग समयले के भने 11:30, 11:35 भएछ। यो बाटो भएर जानुपर्छ, लगभग यहाँबाट 4-5 किलोमिटर हिँडेरै जानुपर्छ। मलाई यो हिँड्दा चाहिँ मलाई पाथिभराको याद आउँछ क्या, यस्तो ठाउँमा पाथिभरा यस्तै छ ताप्लेजुङमा नेपालमा क्या पाथिभरा, तर पाथिभरा चाहिँ यस्तो अप छ नि त, यहाँ चाहिँ यस्तो छैन, बाटो बाटो नर्मल घरिघरि उकालो आउँछ, नर्मली चाहिँ बाटो जङ्गल जङ्गल बिचबाट जानुपर्छ नि, त्यही भएर।
हो हो हो
ल नछुटाउनुहोस्, भिडियो आउँदैछ है। हेर्नु न, त्यसै म तारिफ गर्छु रङ्गुको धापको धुप्पीको बिचमा ठाउँहरू हेर्नु न। हिँडेर जाँदैछ है बडी हामी। ए आमा प्रभु, स्वर्गमा पुगेको भान हुन्छ, वेदर यति राम्रो।
हिँड्दै पुरा थाक्ने रहेछ।
यो चाहिँ यस्तोबाट बाटो भएर यस्तो आएको छ नि त, यहाँबाट चाहिँ यस्तो कस्तो कत्रो धुप्पीहरू यति राम्रो हुन्छ र काठपात त यसको छ नपट्टि।
हो
यो चाहिँ सिन्कुनाको एरिया, कुइने नै कुइने देख्दैछ यहाँबाट। यहाँबाट अब मेरो चाहिँ यात्रा अलमोस्ट दुई भागे यात्रा कति 4 5 5 6 त्यस्तै किलोमिटर पर्छ हो। मैले अहिले घडी हेर्दै 11:44 भएछ, 12:30 1 बजी पुग्छ होला हौ। हिँड्दै हिँड्दै जानुपर्छ नि त, यही ब्युटी हो नि त यसको एक्सप्लोर गर्नु चाहिँ। अब माथिसम्म गाडी पुगेको भए त मजा आउँदैन नि त। पहिला त घरैबाट हिँडेर आउँथ्यो
हो हो हो
होइन बडी? बडी कपाल खोलिदेऊ न एकपल्ट, कपाल मिलाउन हौ मजाको। यहाँ हाम्रो पार्टी पनि छ, यहाँ सिङ्गल छ है फेरि, हाम्रो पार्टी सिङ्गल छ कि छैन पार्टी भनिदियो।
हेलो हो हो
कन्ट्याक्ट नम्बर दिइरहेको छ पार्टीलाई चाहिँ, यसो कन्ट्याक्ट गर्ने। ल अब हिँड्दै गर्छौँ है, बाटोमा ठाउँ ठाउँमा के के भेट्छ देखाउँदै गर्छु, हेर्दै गर्नुहोस् है त्यतिन्जेल। बाइक पनि ल्याएको छैन यहाँसम्म, यस्तो छ बाटो। तर नि पहिला पहिला के भन्थ्यो क्या हामी यहीँ बाटो हिँड्दा, मिलिट्रीले बाटो चाहिँ चाइनासम्म लान्छ बनाएर भन्थ्यो नि। चाइनासम्म लाँदैन होला यो बाटो, यहीँसम्म। अब फ्युचरमा के हो कसो थाहा छैन, अहिले चाहिँ यो बाटो बनिएको छैन, तर एउटा रोड म्याप चाहिँ छ के बाटोको रोड म्याप। ओह के मजा गरेको न, स्वर्गमा छौँ हामी, स्वर्गमा
स्वर्गीय।
नै। मेन्टल्ली एन्जाइटी के भन्नु होइन, एकदम मेन्टली प्रेसर छ भने होइन, एन्जाइटीको अलिकति बिरामी छ भने एकपल्ट यो ठाउँ घुम्न आउनुहोस्। यो नेचरले फुल भरिएको छ। चराको सुन्नुहोस् न, यस्तो मिठो कराउँछ। आफ्नो ठाउँ आफ्नो गाउँ है, गाउँ भेगमा अर्कै रमाइलो हुन्छ नि त, नेचरले भरिएको ठाउँ। ओह म त यही देखेर क्या यहीँ बसौँ बसौँ भयो नि। हेर न माथितिर चराचुरुङ्गी कराएकोले। एकपल्ट आउनुहोस् है तपाईँहरू, जो जो हुनुहुन्छ क्या बाहिर हुनुहुन्छ भने यो भेग आउनुहोस्, रम्बुको धाप भन्छ है। यहाँनिर विभिन्न होमस्टेहरू पनि पाइहाल्दो रहेछ बस्नुपर्ने। एकपल्ट आउनुहोस्, भिजिट गर्ने होइन, यति एक्सप्लोर गर्ने ठाउँहरू छ। कसम साँच्ची भनेको क्या, यतै बस्नु मनपर्छ, यस्तो सेटिस्फाई ठाउँ त। ए आउने जाने केटाकेटीहरूको तातो। यो बाटो हेर्दा चाहिँ तपाईँ पाथिभरा मन्दिरबाट उकालो आउने बाटो यस्तै छ,
हेर्नु त के हो, के बनाएको
गोठहरू होला हौ जङ्गलको।
होला सायद।
पाथिभरा आउने बाटो यस्तै छ। सन्चै हेर्नुहोस् है।
एकदम धाम गएको।
हजुर उकालो ल आउनेहरू तातो छ। हाम्रो हिरोन मेमे पनि हुनुहुँदो रहेछ, हिरोन मेमेलाई छे गरिदिउँ।
दुईवटा म
क्या बेला भयो
ओहो
कता म त यतै बस्छु नि।
मेमेलाई त कति दिन बाद दर्शन भयो त हौ। ए हो ठिकै छ अहिले।
हजुर, यहाँ अहिले पढिकन
ए हो, ए कति टाढो छ अझै?
10 मिनट लाग्छ, 10-15 मिनट।
10 लाख छ है। ल त ल
ओहो
कता?
माथिसम्म।
माथि
ल मेमे लाग्यो, हो हाम्रो मेमे दर्शन भेटियो।
हुन्छ।
हामी त बाटो बाटो जानु पर्थ्यो के हो साथीपट्टि।
हजुर
ठिकै छ, यताबाट एक्सप्लोर गरौँ।
यता जाउँ न।
होइन यताबाट जाउँ, यताबाट एक्सप्लोर गर्दै जाउँ। नो कमेन्ट्स क्या यसमा चाहिँ, यस्तो ब्युटी ठाउँमा आइपुगेको छौँ क्या हामी। मैले क्यामेरामा I don't know खोइ कस्तो देखिरहेछ, तर आफैले आएर एकपल्ट भिजिट गर्नुहोस् क्या यो ठाउँ, इन्क्रेडिबल क्या। मदर नेचरले फुल भरिएको ठाउँ हो। आउने जानेको तातो हेर्नु नगरी नि त, आउने आइरहेछ जाने गइरहेछ हो। म त नि पानी परेको भए सायद यस्तो हुन्थेन होला है, पानी परेको छैन आज, त्यही कारणले चाहिँ आज वेदरले नै हामीलाई साथ दिएको छ।
भगवान्ले नै साथ दिएको छ। भाइहरू नै आउँदैछ। भाइहरू कहाँको? सेप्सीबाट आएको? ल ल गुड गुड। ल थाक्दैछ पनि, हिँड्दै जाँदैछु, बाटोमा भेट्दै जानुपर्छ। मलाई यही कुरो त मन परेको त खास। धाम हेरेर सपोज गुम्बा त आइपुग्छ बाटोमा होइन, गाडीमा आइपुग्छ, त्यहाँदेखि धाम जाने बाटो चाहिँ एक्सप्लोर गर्नु मन थियो नि त होइन पार्टी?
हो हो
हाम्रो पार्टीले के भन्छ?
हो ठिकै हो। अब मेन चाहिँ धामै हो नि त पुग्नुपर्ने चाहिँ, गुम्बा भन्दा नि।
पार्टीले अचम्म लाग्दछ धाम फेरि हो। अहिले हेरेको छु नि धाममा मात्रै खै अरू ठाउँमा हुन्छ हुँदैन त्यस्तो, धाममा चाहिँ त्यस्तो हुन्छ पुजारीहरू। अहिले हेर्नु नि, ऊ आउने ताँच छ आउने जानेहरू। नानीहरू कहाँको हो? कहाँको हो? सिक्किम भने है। लु आउनेहरू आउँदैछ, देखेर ताँच छ अहिले, आउने जाने आउने जाने गर्दैछ। बर्खामा हुन्छ, पानी परेको भए चाहिँ जुगा लाग्थ्यो अवश्य होइन पार्टी? अहिले बर्खा छैन र मात्रै त ठिक छ वेदर। कोही छैन त हाम्रो पछाडि, के हामी स्पिड हिँडेको? माथि गएर रेस्ट गर्नुपर्छ पार्टी। औ पार्टी हत्तु भयो, शारीरिक रूपले गल्छ पनि। घन्टी बज्दैछ, मन्दिर आइपुग्यो अब। ए मन्दिर धाम ठुलो ढुङ्गा छ नि त कि चट्टानभित्र चाहिँ, खै आज जाउँ कि नजाउँ भइरहेको छ भित्र पनि। यति टाढो आयो, दर्शन त गर्नुपर्ने हो। अघि हामी 11:44 हिँडेको थिएन, अहिले कति बज्यो?
हो हो।
12:30 भयो। ठिकै समय देख्दैछ मैले। ऊ माथि my God, आइपुगे ठाउँ, आइपुगे ठाउँ। धाम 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 भन्छ रङ्गुको एउटा धार्मिक स्थल ठाउँ यही हो। औ यहाँनिर छ, त्यो भित्र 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 जानुपर्छ ढुङ्गा क्या, त्यहाँनिर पूजापाठ हुन्छ। औ गले त ए पछाडि यस्तो छ बाटो। ए बाँसहरू पुरा सुकिसक्यो। यो पहिला मैले हेरेँ कि यसलाई के बाँस, यसलाई के बाँस भन्छ हजुर? परेन बाँस पुरा सुकेछ त अहिले। अहिले ए अर्को आउनु आएको। त्यही त अघि म परेन परेन प्यारेन प्यारेन भने नि त हो। आइपुग्यो। ए फाइनल्ली आइपुग्यो ठाउँ। लास्ट इयर नै आएको, लास्ट इयर 2 वर्षबाट अगाडि नै आएको थियो, त्यति बेला चाहिँ भने यस्तो भएन। अहिले चाहिँ भित्रपट्टि के गर्ने भित्र?
भित्र देखाइजाल।
औ ए हो लगभग आधा घन्टा 45 मिनट लाग्यो हामीलाई है, 45 मिनट। ल ओम नमः शिवाय। खाली खाली रहेछ त,
हजुर
खाली खाली रहेछ त है। यता बस्नु नि एकछिन, गले पनि। यही हो ढुङ्गा। पुगेँ फाइनल्ली। ए
झोलामा पानी बेच्नु त्यहाँ।
सक्सेस एकम्प्लोइस। ओभर पण्डित बाजीहरू रहेछ। तर योपालि त मैले सोचेको थिएँ जस्तो रहेनछ। लास्ट 2 वर्ष अगाडि चाहिँ लामा पनि थियो, पण्डित बाजी दुइटा नै थियो हो। योपालि चाहिँ पण्डित बाजी मात्रै रहेछ, लामा हट भएछ। यहाँतिर पनि हुन्थ्यो त्यति बेला, यो पनि अहिले बन्द गरेछ। आउनेहरू आउँदैछ तल। कति बेला आयो भाइ? अघि आइपुग्यो, फर्किन लागेको हो। यो बाटो बाटो भएर ल पूजापाठ गरौँ है अब। ल टिका लगाइहालौँ। एकदम टिका लाउने पुजारी नै छिनै कस्तो लाग्यो नि त यहाँनिर त फेरि।
गीत दिइरहेछ।
जाउँ।
खोइ म र भाइ आएको फर्किन त आएन पालि है, स्कुल ड्युटी
आएन। तल आमाहरू के गर्दैछ?
घरमै सबैजना, कोही छैन आज,
फोन गऱ्यो, फोनै लाग्दैन हो।
नेटवर्क थिएन होला हौ सायद, कोही छैन टिका लाउने। आम्मा टिका लाउने त ठिक रहेछ नि, कसले बनायो?
उता उहाँको। हजुर। हजुर, भ्लग्स बनाउने अरे हौ।
भरे कसो दिएको अब है, पल्लोपट्टि गएर खतरा भयो, राम्रो भयो।
हजुर, कोही लिनुहोस्, लु लिनुहोस्, म जान्छु,
हाम्रो भिडियो गर्ने चाहिँ यहाँ पार्टी हुनुहुन्छ।
म जान्छु।
ल पार्टी पुगेर आउनु।
काम देखेन भाइ।
ल ओके, अब चाहिँ फर्किएको है फाइनल्ली, यहाँ फर्किने मौका पाएँ।
Tata, see you, bye bye, see you tomorrow. भर्खर आउनु भएको?
ल जाउँ पार्टी।
लु लु हामी लर्रे बरी
ल अब चाहिँ फर्किएको लगभग आधी घन्टापछि यहीँ भुलियो, लड्छ होला हौ यहाँ।
के को भन्छ यसको नाम त? यसको नाम के भन्छ? गोप्रो होइन यो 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 मान्छेको नाम
ल त ल, यो आउने आउँदैछ, जाने जाँदैछ हो।
मासुरी खाले।
यति बिघ्न प्रसाद देख्छ कि प्रसादको झोला भएको छ। ओपट्टि कता गयो?
यहाँ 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 प्रसादको झोला म देखाइदिइहाल्छु,
यहीँ छु, यहीँ छु, यता।
देखाइदियो, प्रसाद देखाइदेऊ न।
यस
यत्रो थाक प्रसाद
यहाँ हामीलाई पनि देखाउ न दा।
यति धेरै तल भाइहरू हुन्छ। कहाँ गर्नु भाइ?
दिइहाल्छ
म चाहिँ रङ्गुको या या रङ्गु अपर दाप।
रङ्गुकै? रङ्गुकै? रङ्गु कहाँनिर? ए धापकै हो।
हजुर दा,
ए ल त ल, आज तल गएर नि अब वाङ थाप्नु पऱ्यो होला नि त है।
हजुर दा, हजुर हो नि, हो नि, बिल्कुल हो।
रमाइलो भयो आज है, दिन पनि वेदर राम्रो भयो।
हजुर दा,
अहिले भिड भयो त मान्छे त,
हो। अहिले चाहिँ भिड,
एकदम राम्रो।
अहिले चाहिँ भिड हुन्छ ले।
मान्छे नै आउँदैछ, आएको आएकै छ अझै।
हजुर दादा छ बाँकी। अब भाइ तपाईँ के गर्नु खोजेको?
एकपल्ट पछि आएको छैन भने यो धाम एकपल्ट अब अरू बेला पनि आउनु सकिन्छ, अरू बेला कोही हुँदैन त बाटोमा, डर लाग्छ हो। तर यस्तो बुद्ध पूर्णिमाको दिन चाहिँ सबैजना हुन्छ हो। सबैजना आयो भएको ठाउँमा आयो भने चाहिँ एउटा रमाइलो नेचरलाई एक्सप्लोर गर्दै यो ठाउँहरू आयो भने एकदमै मजा आउँछ, एकदमै मन खुस दिल खुस हुन्छ। यस्तो छ नि त बाटो। झन्डै लडेँ। ल एकैचोटि अब त गाडी भएको पनि गएर भेट्दैछु, किन भन्दा ब्याट्री पनि तुर्न आँट्यो, अब अर्को लगाएर अर्को चार्जमा हालिराख्नुपर्छ। गोप्रोको चाहिँ यही बानी मन पर्दैन क्या, ब्याट्री छिटो ब्याकअप बस्छ हो। बेसी त्यही पनि यतिको बसेको राखेको मैले भिडियो गर्दै भिडियो गर्दै अफ गर्दै राखेँ नि त कि, यति चाहिँ भ्यायो। अब गएर चेन्ज गरेर मेरो रिप्लेस ब्याट्री थियो, चेन्ज गरेर चाहिँ अब फर्किने, के हुन्छ कसो हुन्छ गर्ने हो। ल ओके, फेरि यो ठाउँमा आइपुगेको छु, रङ्गुको कम्युनिटी हल यहीँनिर गुम्बा। जो भित्र दिँदैछ वाङ,
के भन्छ जाउँ न अन्त हेरौँ।
लु हिँड, जो वाङ थाप्नु पर्ने। म त शीतलमा कहिले बस्नु भइसकेन, तातो भएर अनुहार तातिसक्यो।
गरम है।
यस्तो बिघ्न घाम अन्त जाउँ। वाङ सुरु भएको आम्मामा लाइन त अन्त खै त सुरु भएको छैन क्या हो है?
Jungbu rinse jiwa gang suyang rungwa jeda tamje, teda tamje gaji tormandi tsumbar je la
वाङको time सुरु भएको रहेनछ, weight गर्नु पर्यो अब। ल भाइ हुन्छ, thank you है। दाजु ठिकै हुनुहुन्छ? बल्ल बल्ल लगाउनु पाएँ, मौका पाएँ। ओके, फाइनल्ली अब चाहिँ इन्डिङ हुँदैछ है। भर्खरै मैले वाङ थापिसकेँ र अब उही पार्टी एकदम थापेँ होइन, अलिक ढिलो छिटो भयो हामी है।
थाप्यो
लास्ट कति बजे हेर नि टाइम, 5 5:30 भइसक्यो, तर पनि उज्यालै छ, उज्यालै छ।
लु भयो।
अब हामी फर्किँदैछ है र अब चाहिँ गाउँको गुम्बामा जाने हो। भेट्छ होला, होप सी you सुन, त्यहाँ भेट्नेछु है। त्यहाँ गएर यसो कन्क्लुजन चाहिँ त्यहीँ हुनेछ पार्टी। ल सबैजनालाई है, फर्किँदैछु अब रङ्गुबाट है, गुम्बाबाट। ढिलो गरेँ मैले आज, ढिलो अघि फर्स्ट यति साह्रो भिड क्या हो, एकदम मुखैमा पुगेको फर्केँ म, यस्तो भिड कहाँ गर्मी सकेन। माथि आएर बसेँ, फेरि गएर 5 5:30 बजी गएर वाङ थापेर आएको, गोजीमा पकेट यहाँ लाउनु बिर्सेँ, पकेटमै छ। ल अब फर्किँदैछु घरतिर है। अब गएर अब चाहिँ गाउँकै गुम्बामा यसो कोही छैन भने यसो वाङ त हुन्छ, वाङ लिएर फर्किनेछु है। ल पार्टी, के कस्तो भयो आज, कस्तो लाग्यो?
आजको बिहान बबल भयो, आजको बिहान राम्रो भयो।
बवाल थियो, राम्रो भएन?
जे गरे पनि अब वाङ पनि थाप्नु पाएँ।
गर्नुभयो। कति साल बाद हो?
2 साल बाद भयो।
थाहै छ पार्टीलाई।
जति भए नि वाङ हो बाहिर भएकोले कारणले चाहिँ म दिनु पाइनँ।
पहिला त मुम्बईमा थिएन होइन, दिनु सकेन। योपालि मौका।
योपालि चाहिँ मनाउन पायो।